या मतलब चाहिँ
हर्क साम्पाङले यति ठुलो असर पुर्याउन सक्छन् प्रचण्डका लागि?
होइन, यो त तपाईँको कस्तो हुन्छ नि, यो सांस्कृतिक विषयहरू, धार्मिक विषयहरू बहुत सेन्टिमेन्टल हुन्छ होइन, भावनालाई यसले हिट गर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो इस्युमा मतलब चाहिँ प्रचण्डले उहाँलाई कारवाही गर्न खोज्नुभयो भने र मतलब चाहिँ त्यसले चाहिँ प्रचण्डलाई चाहिँ मतलब उल्टो क्षति गर्न सक्छ र यो टिआरसी विधेयकलाई नै पास गर्ने कुराहरूमा मतलब चाहिँ यसलाई अप्ठ्यारो पार्न सक्छ एउटा। दोस्रो कुरा के हो भन्दाखेरि स्वयं प्रचण्ड पनि के अरे त्यो इस्यु पुरानो राजतन्त्रलाई अथवा पुरानो राजालाई बेउच्याउने भन्ने इस्यु एउटा हुनसक्छ, तर उनले नै पनि यो मतलब चाहिँ के छ भने बहुआयामिक बहुभाषिक कुराहरूलाई नारै लिएर हिँडेको मान्छेलाई फेरि आफ्नै मतलब एजेन्डाले आफैलाई हिट गर्ने जस्तो देखिन्छ।
पहिचानका नाममा त हिजो नारै लिएर चाहिँ लडाइँ गर्नुभयो उहाँले।
सायद त्यो हिम्मत त्यसरी प्रचण्ड अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन। सरकारमा त्यो दम पनि छैन अहिले। किराँतीहरूलाई मतलब चाहिँ आवाज उठाउँदाखेरि हर्क साम्पाङलाई कारवाही गर्यो भनेदेखि त पहिचानको मुद्दाको इस्यु उठेर त पूर्वमा आगो लागिहाल्छ नि, त्यो धाम्न सक्नुहुन्न प्रचण्डले र त्यो ढङ्गले प्रचण्ड अगाडि बढ्नु पनि हुन्न र त्यो दम पनि छैन उहाँसँग, मैले भनिसकेँ यहाँलाई।
अब चाहिँ किराँतीको मन्दिर बनाउने, एउटा आस्थाको धरोहर खडा गर्ने कुरा चाहिँ हर्क साम्पाङले उठाएको एजेन्डामा चाहिँ तपाईँको केही टिप्पणी छ भन्नुहोस्।
होइन, मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। मेरो व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भनेदेखि यदि त्यो साँच्चै सही मनले आएको हो भनेदेखि हाम्रा पुराना इतिहासका धरोहरहरूलाई अगाडि ल्याउने कुराहरूमा, बढाउने कुराहरूमा मलाई कुनै आपत्ति छैन।
एउटा सामान्य मान्छे र जनताको मत बटुलेर आएको जनप्रतिनिधिले बोल्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुरामा दुविधा रहेन, किनभने जसले त्यहाँ शासन गर्दैछ ऊ शासक हो। आज धरानको चाहिँ ऊ एउटा आफूलाई सेवक भन्छन्, हर्क साम्पाङ रुचाउँछन् र उनको कार्यशैली, उनले गर्ने काम, तौर तरिकामा त कुनै पनि कसैको पनि कमेन्ट छैन होला, त्यो एकदम कम मात्रामा होला। तर अभिव्यक्तिका कारण पटक पटक उनी विवादमा आइरहन्छन्, उनका एक्सनका कारण पटक पटक विवादमा आइरहन्छन्। अब शासन सत्तामा बसेको मान्छेले यो सबै कुरालाई अङ्गीकार गरेर चाहिँ निर्वाचनमा होमिएर लडेको मान्छेले चाहिँ यसरी बोल्न छुट हुन्छ कानुनी राज्यमा?
उनले एउटा हर्क साम्पाङको के देखिन्छ भन्दाखेरि जस्तो श्रमलाई पूजा गर्ने, वर्क is worship भन्ने खालको जुन ट्रेन्ड स्थापित गर्न खोजेको छन् त्यसलाई म पनि प्रशंसा गर्छु। तर जुन ढङ्गले धर्म उनको अभिव्यक्तिहरू आउँछ र प्रस्तुतिहरू हुन्छ उनलाई एकदम मतलब कमजोर पारेको देख्छु होइन। कुनै बेला कस्तो लाग्थ्यो भन्दाखेरि कुनै बेलामा राष्ट्रिय लेभलमा नेतृत्व गर्न सक्ने क्षमता पो राख्छन् कि भन्ने खालको एउटा जनताले आशा गरेको मान्छे होइन, एकदमै मतलब चाहिँ के छ हल्का कुराहरू गरेर लुज टकहरू गरेर आफ्नो हाइटभन्दा धेरै तल गिरेर बेला बेलामा जुन प्रस्तुति हुने गर्छन् हर्क साम्पाङ, त्यसले एकदम निराशाको जालो मतलब उ गर्छ र मान्छेलाई निराश बनाउँछ र धरानी जनता मात्रै होइन आम नेपाली जनतालाई आउँदै गरेका होनहार युवाहरू यसरी मतलब प्रस्तुत हुँदा यसरी बिग्रेको देख्दा मलाई पनि दुःख लाग्ने गर्छ।
भनेपछि यहाँको त धेरैको त खैरेदै रहँदैन नि त्यसपछि त, धेरैको त उठीबास हुन्छ त्यसपछि।
जनताले चुनेको प्रधानमन्त्री नै छैन, उठीबास हुन्छ होइन
प्रत्यक्ष कार्यकारीमा गयो भने र विदेशबाट मत हाल्ने मात्रै अधिकार पायो भने त यिनीहरूको त चिल्लीबार हुँदैन।
हो, त्यही भएर यिनीहरू त्यता जान खोजिरहेको छैन। तर जनताले चुनेको जननिर्वाचित प्रधानमन्त्री छैन नि त। प्रचण्ड हामी जनताले चुने प्रधानमन्त्री होइन।
होइन, संसदले चुने थियो निश्चित रूपमा।
भोलि के संसदले चुने, भोलि केपी ओली होला। संसद के छ? संसद त दासहरूको मतलब थलो जस्तो लाग्न थाल्यो मलाई त। ती बिचरा सांसदहरू निरीह छन् सबै, त्यो उनीहरू मतलब चाहिँ रबर स्ट्याम्प हो। त्यो रावणको 10वटा टाउका भन्थे नि होइन, 10वटा टाउका भनेको 10जनाले सोच्न सक्ने दिमाग एक्लै सोच्छ भनेको रहेछ। त्यस्तै मतलब चाहिँ त्यो 32 सिट प्रचण्डको भने पनि त्यो एउटै हो, एक सिट हो त्यो।
भनेपछि प्रचण्डका 32 टाउका हुन् ती,
काङ्ग्रेसको 90 सिट ए प्रचण्ड टाउका होइन, अब त्यो मल्टिपल उसको प्रोसेस 64 हात भनेको त्यो प्रचण्ड एउटै हो।
32 टाउका 64 हात मात्रै हुने भयो नि।
अब काङ्ग्रेसको पनि त्यही हो, 90वटा सिट कति छ क्यारे होइन, त्यो काङ्ग्रेस
हो, 90 छ, 90 टाउका शेरबहादुरकै हुन् होइन ती,
90 टाउका शेरबहादुर र शेखर दुईवटा हुन् त्यहाँ, थोरै छ, तर पनि एउटै हुन्छ त्यो, एउटै मान्नुहोस् न।
शेखरका हुन्। हो,
केपी ओलीको एउटै, ए तपाईँको एनसेलको त खरबौँको अरबौँको कुरा आयो, यो करोडको आएको छ क्या।
एउटा उदाहरण छ क्या, के अरे चोरले चाहिँ चोर्दाखेरि एउटा गाउँमा गएर चाहिँ हो हल्ला गरेर मान्छेले त्यहाँ डाइभर्ट गराएर यता चोरेर भाग्छ भन्थे, त्यो किसिमको चलिरहेको छैन।
त्यही नीति छ, त्यही खालको नीति चलिरहेको, चोर बुद्धि चलिरहेको छ, त्यो छ, त्यस्तो देखिन्छ।
अब यी एकपक्षीका अर्का काण्ड भनेको चाहिँ कुनै पनि काण्डलाई चाहिँ यो पटाक्षेप हुँदैन भन्ने कुरा क्लियर छ त्यसो भए होइन, खालि मान्छेको दिमागलाई घुर्दिने काम मात्र होइन जनताको।
हो होइन, यस्तो छ नि त तपाईँको, यस्तो छ नि त तपाईँको, जस्तै प्रचण्डले एकचोटि जनतामा उत्साह भरेको हो सुरुमा होइन, अब म चाहिँ हिट गर्छु, भ्रष्टाचारलाई उ गर्छु भनेर सुरु गर्नुभयो नि, तेरो आशा लागेको थियो, मलाई पनि लागेको थियो।
हो,
तर पछि गर्दै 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 गर्दै
पत्याउनु भएको थियो होइन सुरुमा त, अब चाहिँ केही न केही हुन्छ देशमा होइन सुशासन।
गर्दै गर्दै जस्तो त्यो के हुन्छ नि, त्यो चोर पत्ता लगाउन खोज्दाखेरि बिहान पाइला पत्ता लगाउँदा लगाउँदा जाँदाखेरि भरे आफ्नै घरमा पुगेको थियो अरे कि एउटाको होइन, पराल चोरलाई पराल चोरेछ अरे, अनि को छ त यो पराल, कसले चोर भनेर जाँदा त भरे पत्ता लगाउँदै जाँदा भरे आफ्नै घरमा पुगेछ अरे, चोर त आफै रहेछ अरे, त्यहाँको मुखिया नि।
हो, पाइला। नमस्कार, स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब सुरुमा त धरानमा हर्क साम्पाङले आफ्नो कार्यकक्षमा एलम्बर तस्बिर टाँगेको तपाईँले पनि देख्नु भएको छ, सामाजिक सञ्जालमा यत्रतत्र भएको छ। यो उहाँको राजनैतिक नेताहरूलाई दिइने दबावका रूपमा मात्र लिन सकिन्छ कि यसको चाहिँ दूरगामी असर पर्न सक्छ? यतैबाट जाउँ।
एउटा यसमा दुईवटा कुरा छ जस्तो लाग्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ प्रो क्रिस्चियन भएको आरोप पनि लागेको थियो कुनै बेला, होइन?
हो हो
हिन्दू मन्दिरमा चाहिँ यो मतलब क्रिस्चियनहरूको उसलाई चाहिँ बढावा दिएको भन्ने एउटा, र दोस्रो चाहिँ त्यहाँ अस्ति नै एकचोटि चाहिँ गोरु काटेर गाई नै काटेर खाएको कुराहरूमा चाहिँ हर्क साम्पाङको पनि सहभागिता छ भन्ने खालको एन्टी हिन्दूहरूको मतलब चाहिँ एक प्रकारको नेतृत्व गरेको भन्ने खालको। उहाँ त कस्तो भन्दाखेरि एउटा पपुलर मत लिएर राजनीतिक दलहरूभन्दा पनि अगाडि आएको मान्छे, एउटा निट एउटा क्लिन छवि भएको मान्छे, त्यो रूपमा प्रस्तुत भएर भोट मत जितेको मान्छे।
हो हो
त्यसैले गर्दाखेरि त्यो खालको मैलो उहाँलाई लागिरहेको थियो र उहाँलाई के लाग्यो भन्दाखेरि होइन, अब फेरि उहाँको मलाई लाग्छ त्यहाँको मतदाताहरू बाहुल्य मतदाताहरू त मङ्गोलियन समुदायको छ, त त्यसको मन जित्नलाई पनि त्यो जुन खालको आरोप लागिरहेको थियो त्योबाट सफाइ पाउनको निमित्त उहाँले एक प्रकारले जानी जानी राजनीतिक रूपबाट आफूलाई त्योबाट अगाडि बढाउनको निमित्त गरेको एउटा देखिन्छ, जनताको सेन्टिमेन्टमाथि खेलेको देखिन्छ, होइन?
हो जनताको सेन्टिमेन्टमाथि खेलेको भन्नु पर्यो होइन?
र म चाहिँ त्यस्तो होइन है, मैले एउटा मतलब चाहिँ पुरा उसलाई मतलब चाहिँ आफ्नै पनलाई अगाडि बढाउन खोजेको छु र त्यो हाम्रो इन्डिजिनियस सोसाइटीको एउटा चाहिँ मतलब चाहिँ पुरानो कुरालाई म पुनरावृत्ति गर्न चाहन्छु, त्यसलाई रिभाइभ गर्न चाहन्छु, त्यसलाई एउटा रेनासा जस्तो म अगाडि देखाउन चाहन्छु भन्ने एउटा मेसेज दिन खोजेको देखिन्छ। दोस्रो चाहिँ के भन्दाखेरि अहिले कस्तो देखिन्छ भन्दा नेपाली समाज एकदम फ्लुइड जस्तो छ, फ्लोटिङ गरेको छ, एकदम तैरिएको अवस्थामा छ, राजनीतिक रूपबाट भन्नु, सामाजिक रूपबाट, हरेक चिजहरूबाट। त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ यसलाई चाहिँ के भनेदेखि अब यो स्टन्ट भन्छ नि, आफू मतलब चाहिँ पपुलर हुने, बेला बेलामा मतलब मिडियामा आइराख्ने, निन्द्रै नलाग्ने पनि हुनसक्छ कि कतिपयलाई नसा जस्तो भएको छ केही, त्यसमै हर्क साम्पाङ पनि पर्नु जस्तो लाग्छ मलाई।
हो
बेला बेलामा आफूलाई फ्रन्टमा ल्याइराख्ने, होइन, मतलब विवादमा ल्याइराख्ने अथवा आफूलाई हिरोइजमको रूपमा प्रस्तुत गरिराख्ने, नयाँ नयाँ कुराहरू ल्याइराख्ने एउटा दोस्रो त्यो पनि हुनसक्छ। तेस्रो चाहिँ तपाईँले भनेको कुरा पनि हो, जस्तो कि छ भन्दाखेरि राजनीति नेतृत्वहरूलाई दबाब दिने जस्तै कुरा के छ भन्दाखेरि फेरि संविधानमा त बहुभाषी बहुजाति इन्क्लुसिभनेसको कुरा उठाइएको छ नि। त्यसो भइसकिसकेपछि त हामीले पनि यो कुरा उठाउँदाखेरि त संवैधानिक हिसाबले त म ठिक छु, त्यसले गर्दाखेरि यसलाई स्थापित गर्न मतलब तिमीहरूले कतिको उ गर्छौ त भन्ने कुरामा मतलब हेर्नको निमित्त, उनीहरूको नाडी छाम्नको निमित्त राजनीतिक दलहरूलाई, अझ राजनीतिक दलले यसमा विरोध गर्यो भने त झन् अनपपुलर हुनसक्छ एउटा समुदायको बिचमा त। त्यसले गर्दा राजनीतिक दललाई नङ्ग्याउने हिसाबले पनि र आफूलाई जहिले पनि केन्द्रमा राख्ने, मिडियाको केन्द्रमा राख्ने
यति मात्र होइन, उहाँले त पहिचानका हिसाबले चाहिँ मलाई अलग्गै स्वायत्त शासन देऊ नत्र भने खबरदार भन्नेसम्म लेख्नु भएको छ।
हो। त्यही भइसकिसकेपछि त्यो के हो भन्दाखेरि एउटा आफ्नो मतलब भोटर्स कम्युनिटी जसको बाहुल्यतामा उहाँले जित्नु भएको छ। अर्को कुरा त्यहाँ त तपाईँको पूर्वमा अब 1 नम्बर प्रदेशको नामाकरणको लागि लिएर पहिचानको राजनीति अगाडि बढिरहेको छ। पहिचानवादीहरूले पनि फेरि हर्क साम्पाङ कता हो त, होइन, हामीतिर छैन भन्ने खालको मूल्याङ्कन गरिरहेको अवस्था थियो होला। त्यसो भइसकेपछि उहाँले पहिचानको राजनीतिलाई अगाडि बढाएको, अहिले थोरै आफ्नो मत क्लियर गरेको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि पहिचानको राजनीतिलाई उहाँले उठाएर म संविधानको हिसाबमा नेपालको संविधान अनुसार म ठिक छु भन्ने खालको म्यासेज पनि दिन खोजेको देखिन्छ। समग्रमा त मतदातालाई भुलभुलैयामा राख्ने, आफू केन्द्रमा आइराख्ने, विवादमा आइराख्ने अथवा आफ्नो मतलब चाहिँ प्रस्तुतिलाई केन्द्रमा राखिराख्ने नै हो, एउटा स्टन्टबाजी हो भन्ने बुझ्नुपर्छ।
यसको बीचमा चाहिँ राजनैतिक दलका नेताहरूले पनि हिजो छलफल गरेको कुरा पनि आएको छ र यो कुनै पनि हालतमा राम्रो हुन सक्दैन। आजको लोकतान्त्रिक गणतन्त्रात्मक देशमा चाहिँ हामीले अलग अलगका पहिचानका कुराहरू, बहुभाषा, बहुधार्मिक र बहुसांस्कृतिक कुराहरूलाई त हाम्रो संविधानले जागृत गरेको छ, तर एकजना व्यक्तिले चाहिँ राष्ट्रपतीय शासन प्रणालीमा, प्रधानमन्त्रीय शासन प्रणालीमा चाहिँ भनौँ न त्यो सयौँ वर्ष अगाडिको राजाको तस्बिरलाई ल्याएर चाहिँ कार्यकक्षमा टाँग्न चाहिँ त्यो ठिक हुन्न भन्दै गर्दा उनलाई के कारवाही हुन सक्छ? सरकारले कारवाही गर्न सक्छ? राज्यले कारवाही गर्न सक्छ यस्तो अवस्थामा?
मलाई के लाग्छ भन्दाखेरि त्यो अवस्थामा नेपालको अहिले गभर्मेन्ट छैन। किन छैन भन्नुहुन्छ भने तपाईँलाई म भित्री कुरो बताउँछु।
प्लिज।
सबभन्दा प्रचण्डको जुन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँको सबभन्दा ठुलो कमजोरी के छ भने, उहाँ अहिले कमजोर किन हुनुहुन्छ भने उहाँको जुन टिआरसी विधेयक छ नि, होइन, त्यो तपाईँको चाहिँ शान्ति प्रक्रियाको मतलब निरूपण ल्यान्डिङ गर्ने भनौँ न, त्यो विधेयक पास भएको छैन, होइन।
छैन।
त्यो विधेयक पास नभएको अवस्थामा प्रचण्डले त्यो लेभलको ह्यामरिङ गर्न सक्ने क्षमता राख्नुहुन्न। भनेको मतलब उहाँ बलियो हुनुहुन्न। उहाँ कुनै पनि हालतमा अब यो संसदबाट, अहिले संसदको अधिवेशन सारिराख्नु भएको छ, कुनै पनि हालतमा सबै दललाई मिलाएर त्यो विधेयक पास गर्ने परिस्थितिमा हुनुहुन्छ। त्यो विधेयक पास गरेको भए उहाँले एक्सन लिन सक्ने सम्भावना पनि देख्थेँ म। तर प्रचण्डलाई सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो घाउ र सबैभन्दा कमजोर पक्ष उहाँलाई कमजोर बनाएको सरकारमा गएर भनेको त्यो द्वन्द्वको निरूपण गर्ने खालको जुन सत्य तथा मेलमिलाप आएको जुन
सत्यनिर्भरता मेलमिलाप आयोगको त्यसको चाहिँ शान्ति प्रक्रियालाई, विस्तृत शान्ति प्रक्रियालाई चाहिँ पारित गर्ने कुरा।
त्यो पारित भएको छैन नि त, त्यो पारित भएको छैन नि त, त्यो पारित नभएकोले गर्दा उहाँ कमजोर हुनुहुन्छ। यदि हर्क साम्पाङलाई उहाँले यो इस्युमा हिट गर्नुभयो भने होइन, त्योसँग सम्बन्धित धेरै मान्छेहरू अथवा त्यो राजावादी भन्नुहोस् या मङ्गोलियन कम्युनिटीको मान्छेहरू भन्नुहोस् या मतलब चाहिँ
हर्क साम्पाङले यति ठुलो असर पुर्याउन सक्छन् प्रचण्डका लागि?
होइन, यो त तपाईँको कस्तो हुन्छ नि, यो सांस्कृतिक विषयहरू, धार्मिक विषयहरू बहुत सेन्टिमेन्टल हुन्छ होइन, भावनालाई यसले हिट गर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो इस्युमा मतलब चाहिँ प्रचण्डले उहाँलाई कारवाही गर्न खोज्नुभयो भने र मतलब चाहिँ त्यसले चाहिँ प्रचण्डलाई चाहिँ मतलब उल्टो क्षति गर्न सक्छ र यो टिआरसी विधेयकलाई नै पास गर्ने कुराहरूमा मतलब चाहिँ यसलाई अप्ठ्यारो पार्न सक्छ एउटा। दोस्रो कुरा के हो भन्दाखेरि स्वयं प्रचण्ड पनि के अरे त्यो इस्यु पुरानो राजतन्त्रलाई अथवा पुरानो राजालाई बेउच्याउने भन्ने इस्यु एउटा हुनसक्छ, तर उनले नै पनि यो मतलब चाहिँ के छ भने बहुआयामिक बहुभाषिक कुराहरूलाई नारे लिएर हिँडेको मान्छेलाई फेरि आफ्नै मतलब इस्यु एजेन्डाले आफैलाई हिट गर्ने जस्तो देखिन्छ।
पहिचानका नाममा त हिजो नारै लिएर चाहिँ लडाइँ गर्नुभयो उहाँले।
सायद त्यो हिम्मत त्यसरी प्रचण्ड अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन। सरकारमा त्यो दम पनि छैन अहिले। यहाँलाई मैले कारण बताइसकेँ।
भनेपछि सरकारले हर्क साम्पाङलाई कारबाही गर्न सक्ने कुनै पनि आधार देख्नुहुन्न तपाईँले?
सक्दैन, किन त्यो पहिचानसँग जोडिएको इस्यु हो एउटा। दोस्रो, प्रचण्ड आफै कमजोर छ नि त, मैले भने त, किनभने
त्यसको मतलब कार्यकक्षमा लामो समय उहाँको कार्यकक्षमा एलम्बरकै फोटो रहिरहन सक्छ?
रहन सक्छ प्रचण्ड। किन भन्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि प्रचण्ड पहिलो कुरा आफ्नै खुट्टामा बहुमतबाट बनेको सरकार पनि होइन, होइन, मिलिजुलीको सरकार हो, त्यसमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको समेत ब्याकअपमा बनेको सरकार हो।
हो।
यो कुरा त हामीले बुझ्नुपर्छ। त्यसो भइसकिसकेपछि उनीसँग पहिचानवादीको विरुद्धमा, पहिचानवादीले उठाएको कुराको विरुद्धमा लड्न सक्ने साहस त उनले राख्दै सक्दैनन्, जबकि त्यसको जन्मदाता नै उनी पनि हुन् एक हिसाबले। त्यस कारण सानो एउटा अंश के छ भने पुरानो राजाको हिसाबले त्यो उसको किराँतीहरूको राजा हो क्या उहाँलाई होइन, एलम्बरलाई राजालाई मतलब चाहिँ पुनरावृत्ति गरेको कुरामा राजतन्त्रलाई बहु मतलब चाहिँ यसले बल पुग्छ कि भन्ने हिसाबले मात्रै एउटा एङ्गलबाट हेर्न सक्ने कुरा छ।
हो, किराँतीहरूको राजा एलम्बर।
तर कुरा त त्यो होइन नि त। जस्तै पृथ्वीनारायण शाह
आज त किराँतीहरू भन्दैछन् किराँती जात होइन, सभ्यता हो, किराँत सभ्यतालाई जोगाउनुपर्छ।
ठिक ठिक
हर्क साम्पाङले नै आह्वान गरेका छन्, म नेपालमा ठुलो मन्दिर स्थल बनाउन चाहन्छु।
होइन, तपाईँले त्योभन्दा तपाईँले अहिले भर्खरै हेर्नुहोस् न, तपाईँको पोखरामा होला वीरेन्द्रको शालिगलाई मतलब चाहिँ जगाइएको छ। पृथ्वीनारायण शाहको मतलब चाहिँ पुस 27 गते बिदा हुँदैन थियो होइन, त्यसलाई फेरि रिकग्निसन दिइराखेको छ भनेदेखि किराँतीहरूलाई मतलब चाहिँ आवाज उठाउँदाखेरि हर्क साम्पाङलाई कारवाही गर्यो भनेदेखि त पहिचानको मुद्दाको इस्यु उठेर त पूर्वमा आगो लागिहाल्छ नि। त्यो धाम्न सक्नुहुन्न प्रचण्डले र त्यो ढङ्गले प्रचण्ड अगाडि बढ्नु पनि हुन्न र त्यो दम पनि छैन उहाँसँग, मैले भनिसकेँ यहाँलाई।
अब चाहिँ किराँतीको मन्दिर बनाउने, एउटा आस्थाको धरोहर खडा गर्ने कुरा चाहिँ हर्क साम्पाङले उठाएको एजेन्डामा चाहिँ तपाईँको के टिप्पणी छ भन्नुहोस्?
होइन, मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। मेरो व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भनेदेखि यदि त्यो साँच्चै सही मनले आएको हो भनेदेखि हाम्रा पुराना इतिहासका धरोहरहरूलाई अगाडि ल्याउने कुराहरूमा, बढाउने कुराहरूमा मलाई कुनै आपत्ति छैन। तर कुरा के हुन्छ भन्दाखेरि जस्तै प्रोभोक गर्ने हिसाबले होइन, त्यसलाई मतलब चाहिँ के छ भन्दाखेरि राजनीतिको मतलब चाहिँ उसबाट अगाडि बढाउने हिसाबले, जस्तै उदाहरणको लागि जस्तै धर्मनिरपेक्ष भनेको देशमा कसैले मतलब लुकी चोरी हिजो गोरुको मासु खाइरहेको थियो होला नि त होइन, वर्जित गरेको छ, तर मतलब आज खुलमखुला रोडमा खाइदिए अस्ति, त्यसले चाहिँ के गर्यो भन्दाखेरि टकराको स्थिति पैदा भयो होइन, त्यो देखिन्छ नि त।
जसलाई त संविधानले वर्जित गरेको छ। हो। हो।
त्यसैले गर्दाखेरि कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि त्यसको कुन प्रक्रियाबाट अगाडि बढ्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो भएकोले गर्दाखेरि उहाँले सही सलामत एउटा इतिहासलाई पुनरावृत्ति गर्ने हिसाबले, बचाउने हिसाबले, किराँत सभ्यतालाई बचाउने हिसाबले ल्याएको भए त त्यसलाई त पाठ्यक्रममा राखेर पढाइ गरे पनि हुन्छ, अगाडि बढाए पनि हुन्छ, कुनै आपत्तिको विषय होइन। त्यस्तै गरेर संस्कृत पनि छ हाम्रो, संस्कृतका कुराहरूलाई अगाडि ल्याए हुन्छ होइन, वेदलाई मतलब चाहिँ पढाए हुन्छ, उपनिषदका कुराहरू पढाए हुन्छ, गीताका कुराहरू 4-5 क्लासदेखि नै पढाए हुन्छ, जो हिजो माओवादी द्वन्द्वकालमा चाहिँ मतलब जलाइयो ती कुराहरूलाई मतलब अगाडि ल्याए हुन्छ।
हो।
चाइनामा पनि तपाईँको सी जिनपिङले कन्फ्युसनिजमलाई मतलब बढावा दिएर अहिले कन्फ्युसनिजमलाई अगाडि कोर्समै राखेर पोलिटिकल मोडलमै कन्फ्युसियस
एकदम विश्वव्यापी रूपमा संस्कृत पढाइ हुँदैछ आज, होइन?
हुँदैछ।
त्यसका पाठशालाहरू खुल्दैछन्।
चाइनाले पनि गरिरहेको, सी जिनपिङले स्वयं गर्नुभयो।
हो।
जसलाई हामी सी जिनपिङलाई हेर्नुहुन्छ भने माओकै रूपमा एउटा कडा खालको हार्डकोर कम्युनिस्ट पार्टीको सदस्यको रूपमा लिइन्छ होइन, तर उहाँले नै मतलब कन्फ्युसनिजमको मतलब चाहिँ सिद्धान्तको एउटा महत्त्वपूर्ण पार्टलाई मेन र नेचरको हार्मोनी भन्ने एउटा फिलोसफी छ कन्फ्युसियसको, त्यो कुरालाई उहाँले लिएर आउनु भएको छ।
हो।
ल्याउन सकिन्छ, ल्याउन नसकिने होइन, तर कुन बेला ल्यायो, को उद्देश्यले ल्यायो, किन ल्यायो भन्ने कुरा चाहिँ अब हामीले हेर्नुपर्ने कुरा छ।
एउटा सामान्य मान्छे र जनताको मत बटुलेर आएको जनप्रतिनिधिले बोल्दाखेरि ख्याल गर्नुपर्छ भन्ने कुरामा दुविधा रहेन, किनभने जसले त्यहाँ शासन गर्दैछ ऊ शासक हो। आज धरानको चाहिँ ऊ एउटा आफूलाई सेवक भन्छन्, हर्क साम्पाङ रुचाउँछन् र उनको कार्यशैली, उनले गर्ने काम तौर तरिकामा त कुनै पनि कसैको पनि कमेन्ट छैन होला, त्यो एकदम कम मात्रामा होला। तर अभिव्यक्तिका कारण पटक पटक उनी विवादमा आइरहन्छन्, उनका एक्सनका कारण पटक पटक विवादमा आइरहन्छन्। अब शासन सत्तामा बसेको मान्छेले यो सबै कुरालाई अङ्गीकार गरेर चाहिँ निर्वाचनमा होमिएर लडेको मान्छेले चाहिँ यसरी बोल्न छुट हुन्छ कानुनी राज्यमा?
उनले एउटा हर्क साम्पाङको के देखिन्छ भन्दाखेरि जस्तो श्रमलाई पूजा गर्ने, वर्क is worship भन्ने खालको जुन ट्रेन्ड स्थापित गर्न खोजेको छन् त्यसलाई म पनि प्रशंसा गर्छु। तर जुन ढङ्गले धर्म उनको अभिव्यक्तिहरू आउँछ र प्रस्तुतिहरू हुन्छ उनलाई एकदम मतलब कमजोर पारेको देख्छु होइन। कुनै बेला कस्तो लाग्थ्यो भन्दाखेरि कुनै बेलामा राष्ट्रिय लेभलमा नेतृत्व गर्न सक्ने क्षमता पो राख्छन् कि भन्ने खालको एउटा जनताले आशा गरेको मान्छे होइन, एकदमै मतलब चाहिँ के छ हल्का कुराहरू गरेर लुज टकहरू गरेर आफ्नो हाइटभन्दा धेरै तल गिरेर बेला बेलामा जुन प्रस्तुति हुने गर्छन् हर्क साम्पाङ, त्यसले एकदम निराशाको जालो मतलब उ गर्छ र मान्छेलाई निराश बनाउँछ र धरानी जनता मात्रै होइन आम नेपाली जनतालाई आउँदै गरेका होनहार युवाहरू यसरी मतलब प्रस्तुत हुँदा यसरी बिग्रेको देख्दा मलाई पनि दुःख लाग्ने गर्छ। त्यसैले गर्दाखेरि उनले जुन ओजस्वी बचाउनु पर्ने थियो, जुन हाइट बचाउनु पर्ने थियो, त्यो ढङ्गबाट उनी प्रस्तुत भएको देखिँदैन र त्यसले उनलाई धेरै कमजोर पारेको छ
हो, उनका त्यस्ता ल्याकहरू के के हुन् खास साम्पाङका?
होइन। उनको एउटा मेजर पाटो के देखिन्छ भन्दाखेरि हुन चाहिँ उनी कस्तो छ भन्दाखेरि उनी मुटुबाट बोल्ने मान्छे हो होइन, तर मेजर कुरा के हो भन्दाखेरि मतलब प्रस्तुतिमै समस्या हो।
मुटुबाट भन्दाखेरि चाहिँ पाप छैन होइन, मुखले बोल्दैनन्, भित्री मनदेखि नै हृदय खोलेरै बोल्छन्।
होइन, जस्तो दुईवटा हुन्छ नि, जस्तै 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 दार्शनिक रूपमा के भनिन्छ भने एउटा माइन्ड हुन्छ, अर्को मुटु हुन्छ भन्छौँ नि हामी होइन। प्रेम गर्दा मुटुले गर्छौँ भन्छौँ नि हामी, त्यो प्रेमलाई किन जोटेको भन्दा आत्मादेखि सबै कुरा खोलेर उसले गर्ने भयो भनेर भने हो नि।
हो
त्यस कारण दिमागले चाहिँ के गर्छ भन्दाखेरि यो गर्न हुने यो गर्न नहुने छुट्याउँछ होइन, मुटुले चाहिँ छुट्याउँदैन कि, त्यसले चाहिँ यो सही यथार्थ चित्रण गर्छ होइन।
हो, यथार्थ चित्रण गरिदिन्छ, बोलिदिन्छ।
जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै अहिले हामी मिडियामा बोलिरहँदा कतिपय शब्दहरू छानेर बोल्नुपर्ने हुन्छ नि होइन, जे पनि हामी बोल्न सक्दैनौँ, तर हामी एकदम मतलब घरमा मतलब प्रस्तुति भयो अथवा कुनै बेला हाम्रो काहीँ मतलब चाहिँ पारिवारिक रूपमा झैझगडा पर्न सक्छ कुराहरू त्यहाँ मान्छेले राख्न सक्छ।
हो,
त्यसैले गर्दाखेरि टाइम र स्पेस भन्छ कि कुन ठाउँमा के कुरा बोल्ने र कुन प्रस्तुति गर्ने भन्ने कुराको शब्दको छनौट गर्ने कुरामा हर्क साम्पाङमा एकदमै कमजोरी देख्छु। सुनेको छु मैले उहाँले मास्टर्स गर्नुभएको, पढेको पनि भन्ने कुरा छ होइन, तर पढेको हो तर नपढेको मान्छे होइन, अनुभवले नखारिएको मान्छे र मतलब चाहिँ मतलब त्यो शब्द चयनहरूमा चुकेको होइन, अनि रिस उठ्यो भने जे पनि बोलिदिने, मतलब एउटा ह्विम्जिकल खालको, त्यो गर्दाखेरि उहाँको पर्सनालिटी चाहिँ मतलब त्यसले चाहिँ कमजोर पारेको देख्छु म।
हो हो हो,
त्यसैले गर्दाखेरि त्यो नभइदिएको भए राम्रो हुन्थ्यो, त्यो देशको लागि पनि घाटा हो। जस्तै कस्तो भइरहेछ भने अहिले राजनीतिक दलहरूले राम्रो नगरिरहेकोमा कतिपय मतलब यङ जेनेरेसनका भाइ हाम्रा मतलब चाहिँ साथीभाइहरूले राम्रो गरिरहेको म्यासेज आइरहेछ होइन। जस्तै धनगढीको तपाईँले कुरा उठाउनुभयो, काठमाडौँमा पनि पोजिटिभै भाइ बगिरहेको देखिन्छ।
हो,
त हर्कजी पनि त्यसमा नचुक्नु भएको भए यी सबै युवाहरूले एउटा नयाँ म्यासेज दिन सक्थे, तर उहाँ चाहिँ मतलब त्यसमा चाहिँ कमजोरी चाहिँ उहाँले चाहिँ एकदमै देखाउनु भयो। अब जस्तो हामी भन्छौँ नि पाँडे गाली गर्ने होइन, एकदम मतलब झर्रा शब्दहरू प्रयोग गर्ने, एकदम मतलब चाहिँ ट्याबु भन्छ इङ्ग्लिसमा, त्यस्तो वर्डहरू युज गर्ने, गाली बेइज्जती गर्ने मान्छेहरूलाई, त्यो खालको जुन उहाँको आएको छ, उहाँको प्रस्तुतिमा चाहिँ ठुलो समस्या देखेँ। त्यसैले गर्दाखेरि उहाँलाई नेता मान्न गाह्रो हुन्छ भविष्यमा गएर।
जस्तो एउटा कुरा नि, जति स्वतन्त्रहरू आएका छन् आज, स्थानीयको कुरा गर्नुहोस् वा चाहिँ केन्द्रको कुरा गरौँ, प्रदेशको कुरा गरौँ, त्यो हेर्दाखेरि उनीहरूको बोली चाली, हिँडाइ डुलाइ होइन, लवाइ खुवाइ कतिपयले त मिसनरी रूपमा पनि प्रयोग भइरहेका छन् कि भन्ने सम्मको शङ्का गर्छन्। आज स्वतन्त्र मात्रै होइन, राजनैतिक दलकै नेताहरू पनि, अस्ति यहाँले सुन्नुभयो पर्यटन मन्त्री सुदन किराँतीले चाहिँ क्रिस्चियनले आयोजना गरेको महोत्सवमै गएर भने क्रिस्चियन जो मान्दैन भन्छ, जसले यसको चाहिँ सम्मान गर्दैन, त्यो चाहिँ संविधानको विरोधी हो, त्यसलाई हतकडी लाएर जेलै हाल्नुपर्छ भनेर एउटा भनौँ न आवेगात्मक उनले चाहिँ अभिव्यक्ति दिए त्यो कार्यक्रममा। त्यसले एक किसिमको सामाजिक हिंसा भड्काउन प्रश्रय गर्यो। हर्क साम्पाङकै कुरा गर्दाखेरि हिन्दू मन्दिर भएकै नजिकमै भनौँ न चर्च स्थापना गर्दाखेरि उनी पनि निकै भनौँ न त्यसको पनि टिका टिप्पणी धेरै भयो। कोशीमा अहिले पनि धार्मिक असहिष्णुता छ, धार्मिक रूपमा द्वन्द्व भित्रभित्र भुसको आगो जस्तो चलिरहेछ।
यो कसै न कसैले कहीँ न कहीँबाट कुनै फ्याक्टरले खेलिरहेछ वा उचालिरहेको छ वा चाहिँ यिनीहरूको वैयक्तिक चरित्र प्रस्तुत भइरहेछ।
होइन, यस्तो छ, खास कुरा के छ भने म व्यक्तिगत रूपमा हर्क साम्पाङकै विषयलाई मसँग प्रमाण छैन, तर मसँग एउटा के प्रमाण छ भने जस्तो कस्तो छ भन्नुहुन्छ भने तपाईँको 17औँ 18औँ शताब्दीबाटै पश्चिमा मुलुकहरूले, युरोपियनहरूले होइन उपनिवेशवाद कायम गर्दाखेरि उनीहरूले मतलब उनीहरूको त एकदम खुलम खुल्ला नै मिसनरी मतलब क्रिस्चियन मिसनरीको मिसनभित्र उनीहरूले गरेकै हो होइन।
हो हो।
त्यसलाई त्यस गरेर उनीहरूले भूगोल मतलब आक्रमण अतिक्रमण गरे, तपाईँको अफ्रिकन मुलुकहरूलाई गरे, त्यस्तै गरेर चाहिँ भारत पनि त्यसमा पर्यो, इभन चाइनासँग पनि त्यो खालको टकरावहरू मिसनरी उनले खुलम खुल्ला उनले ढाँटेर गरेकै छैन, अहिले पनि छ उनीहरूको त्यो कुरा, त्यो भित्र उनीहरूको पर्छ।
इसाईकरण चाहिँ मिसनरी नै थियो होइन त्यो बेलाको एजेन्डा चाहिँ।
अहिले पनि तपाईँको के अरे चाहिँ त्यो के जर्ज सोरस होला होइन, त्यो उनको मतलब चाहिँ कति 95 कति वर्षका भइसके, उनले अब चाहिँ इसाईकरणको कुरा लिएर अगाडि बढाएको हुन्छ, हरेक देशको मतलब कुराहरूमा उनको इन्भल्भमेन्ट हुन्छ।
हो हो।
त्यस कारण हामीले नेपालमा के हेर्नुपर्छ भन्दाखेरि तपाईँको 2047 पछि जब चाहिँ बहुदल नेपालमा आयो त्यो पछाडि चाहिँ मतलब धेरै रूपमा यहाँ अलिकति खुल्ला भइसकेपछि क्रिस्चियनिटीको मतलब चाहिँ यहाँ प्रभाव त बढेको छ र खास गरी वेस्टर्न कन्ट्रिजहरूको एउटा मेजर एजेन्डाभित्रै पर्छ।
वर्चस्व अलिकति दबदबा बढिया छ। हो
तर कुरा के हो भन्दाखेरि जस्तै त्यसलाई अब कस्तो छ भन्दाखेरि हाम्रो अलिकति गरिबी होइन को उसमा चाहिँ खेलेर गरिब मान्छेहरूलाई आश्वासन दिएर लोभ लालचमा फसाएर
हो। भुसको आगो जस्तै इसाईकरण भइरहेछ भित्रभित्र।
धेरै मान्छेहरूको कन्भर्जन भएको छ होइन। त्यो त्यति राम्रो कुरा होइन। मान्छेको चेतनाको कमीको उसमा अभावमा अथवा कमजोर चेतना भएका मान्छेहरूको बिचमा, गरिब मान्छेहरूको बिचमा होइन। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो फेरि यहाँ कस्तो भने यो जातीय जुन विभेद छ नि होइन, तल्लो जातलाई मतलब कत्रो कत्रो काण्डहरू भइरहेछ नि, हामीले हेर्नु भएन।
हो, एकदमै एकदमै।
तपाईँको रुकुमको केस हेर्नुहोस्, 22-23 जनै ग्रुपमा जेल गए, त्यहाँ चाहिँ मतलब अन्तर्जातीय बिहेलाई असहिष्णुता गरिन्छ, जो क्रिस्चियनिटीभित्र त्यो कुरा छैन।
हो
एउटा सुन्दर पक्ष छ, पोजिटिभ कुरा पनि हेर्नु पऱ्यो। तपाईँले जातीय कुरालाई क्रिस्चियनिटीले बढावा दिँदैन होइन, मैले पनि अध्ययन गरेको छु बाइबललाई। र त्यसो गरिसकेपछि मान्छेले त्यो कुरा त्यहाँ पाउँछ भने त अवश्य रूपमा त्यो मतलब चाहिँ जातीय दबाब, त्यो खालको मतलब चाहिँ एउटा डिस्क्रिमिनेसन जुन छ होइन, भेदभाव जुन छ, हामीभित्रको एउटा कमजोरीको पक्षलाई पनि फेरि उसले त्यसलाई चाहिँ मतलब चाहिँ क्यास गरेको हुनसक्छ। त्यस कारण यो दुइटै एङ्गलबाट, एउटा हामीभित्र भएको जातीय भेदभाव र अर्को हामीभित्र भएको गरिबी, दुइटै कुरालाई मतलब चाहिँ खिचेर अब गरिबीको पनि उसले होइन केही हदसम्म सल्भ गरिदिने भयो।
हो, फाइदा उठाछ।
जातीय भेदभावको कुरा त्यहाँ छैन खासमा, ब्रोडर रूपमा हेर्ने
यस्ता पात्रहरू भेटिएका छन् जस क्रिस्चियनमा प्रवेश गरे, ती पात्रहरूका अनुभवहरू पनि हामीले साझा गरेका छौँ।
होइन। त्यो तपाईँ हामीलाई नै भोलि मानुस् न एकछिनको लागि मैले अन्तर्जातीय बिहे गरेँ भने मैले समाजले मलाई प्रोटेक्सन गर्दैन, मेरो समाज जाँदा मलाई मार्छ, मलाई गोली हान्छ अथवा मलाई बस्ने अवस्था छैन भने त्यो समाजले उसलाई प्रोटेक्सन गर्ने भयो नि त, स्वतः रूपमा त्यहाँ त जाने भयो नि त मान्छे होइन। त्यसरी पनि मान्छे लागेका छन्। त्यसैले हामीले के हेर्नुपर्छ भन्दाखेरि पहिला हामीभित्र भएको कमजोरी हामीले हल गर्नु पऱ्यो, हामीले गरिबी उन्मूलन गर्नु पऱ्यो, रोजगारीका कुराहरू उठाउनु पऱ्यो।
हो
त्यसो भइसकेपछि मान्छे बिक्दैन, मान्छे त्यसको लागि पेटको लागि मान्छेले जे पनि गरिरहेछ नि होइन। पहिला त ऊ बाँच्नु पऱ्यो नि त होइन। मार्क्सले पनि त्यही भने हो, सबभन्दा पहिला सबभन्दा ठुलो चिज त के हो, भुँडी हो।
हो।
जबसम्म तपाईँ भुँडी भरिँदैन तबसम्म तपाईँले अरू कुराहरू गरेर कुनै काम छैन।
भुँडी भर्नलाई चाहिँ धेरै प्रयासहरू गर्छ व्यक्तिले।
धेरै प्रयास गर्छ बाँच्नको लागि त उसले जे पनि गर्छ नि, बाँच्नु पऱ्यो नि त।
हो।
तपाईँलाई कसैले मतलब चाहिँ तपाईँ भोको हुनुहुन्छ, खाना दिन्छ भने तपाईँ खानुहुन्छ होइन, त्यो हुनसक्छ विषय पनि होला, त्यो त पछि कुरा भयो, तर पहिला तपाईँ खानुहुन्छ, बाँच्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि हामीभित्र भएको तीव्र रूपमा सामन्ती समाजको अवशेष भन्नुहोस् या जे भन्नुहोस्, लामो समयदेखि रहेको जुन सामाजिक विकृति छ, जातीय विभेद छ, त्यो विभेदको कारणले पनि क्रिस्चियनिटी फैलिनलाई मद्दत पुर्याएको छ। र अर्को हामीभित्र भएको लामो मतलब चाहिँ गरिबी जुन छ, गहिरो गरिबी छ, त्यसले पनि त्यसलाई पुर्याएको छ।
जब वैदिक सनातन धर्म
त्यसैले गर्दाखेरि यहाँलाई मैले सोधेँ, त्यसैले गर्दाखेरि त्यो कुरामा टेकेर त्यो कुरालाई प्रयोग गरेर कुनै पनि पात्र होइन, जस्तै अब अन्तर्राष्ट्रिय कम्युनिटीका एनजिओ आइएनजिओहरूको नाउँमा विभिन्न प्रोग्रामहरू चल्छन् यहाँ होइन। अब त्यसको सबभन्दा ठुलो त मतलब चाहिँ के छ भने बढी फन्डिङ पाएको त झन् हाम्रो पार्टीमा एमाले नै हो होइन। त्यसैले गर्दाखेरि देखाउँदाखेरि एनजिओको नाउँमा आइएनजिओहरूको नाउँमा आएको हुन्छ, तर उनीहरूको इन्टरनल मिसनरी भनेको एउटा पोलिटिकल हुन्छ, अर्को धार्मिक हुन्छ होइन। त्यस कारणले धार्मिक रूपमा चाहिँ मतलब चाहिँ पश्चिम कन्ट्रिजहरूले आफ्नो क्रिस्चियनिटीलाई बलियो बनाउनको निमित्त झन् अझ उत्तरी भेगमा जो कि चीनलाई ब्यालेन्स गर्न झन् सजिलो हुन्छ, यसको त अन्तर्राष्ट्रिय मिनिङ ठुलो छ। त्यसैले गर्दाखेरि त्यस्तो रूपमा प्रोक्सी फोर्सेसहरू, प्रोक्सी एजेन्टहरू तयार गर्ने र त्यसको एडभोकेसी गर्ने देख्दाखेरि राजनीतिक दलको नेता जस्तो देखिने, देख्दाखेरि सामाजिक अभियन्ता जस्तो देखिने, देख्दाखेरि ठुलो सिभिल सोसाइटीको लिडर देखिनुहुन्छ, तर उहाँहरूको काम भनेको भित्री रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने नै हो। त्यस्तो छ यो देशमा, यो स्वाभाविक हुन्छ।
यो गरिब देशमा हुन्छ।
यो त विभिन्न बहानामा नेपालमा पनि राजाकै पालामा पनि त भित्रिए नि त, कतिपय शिक्षाका नाममा भित्रिए, स्वास्थ्यका नाममा भित्रिए, होइन?
होइन, त्यो त तपाईँको राजाहरूले नै पनि अब तपाईँले आफै हेर्नुहोस् न, तपाईँको सेन्ट मेरी सेन्ट जेभियर जस्ता स्कुलहरू आफ्नै छोराछोरी पढाउने नियममा गर्दाखेरि त धेरै स्कुलहरू ल्याएको त्यो त क्रिस्चियन मिसनरी नेटवर्कले नै चलाउँछ नि, होइन?
हो, लिङ्कन लगायतका धेरै स्कुलहरू छन् जहाँ चाहिँ विदेशीकै प्रशासन चल्छ ती स्कुल। हो,
र त्यसको राम्रो कुरा लिने नराम्रो कुरा नलिने भनेर राजाले सुरु गरे होलान्। एजुकेसनको हिसाबमा राम्रो क्वालिटी पाए उनीहरूले गरे, तर पछि अहिले हुँदा हुँदै त्यो चाहिँ राजनीतिक रूपमा अगाडि बढ्यो।
हो, त्यहाँ पनि आफ्ना बालबालिकाहरूलाई पढाउनका निम्ति हानथाप गरिनु भने त गरिबी त हो, होइन?
हो,
त्यहाँबाट पनि मेरो बच्चा चाहिँ अलिक राम्रो ठाउँमा पुग्छ, राम्रो देशमा जान्छ, होइन, राम्रो ग्रहण गर्छ।
त्यो पनि गरिबी पनि छ, क्वालिटी पनि छ। फेरि एउटा कुरा अर्को के छ भने उनीहरूले क्वालिटी सिस्टममा पनि लिएर हिँडेका छन्, त्यो त मान्न पर्छ फेरि भएको कुरालाई त, होइन?
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। स्पेस संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब हिजोका दिनबाट यो देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए, जनताका आधारभूत आवश्यकता पनि अझ परिवर्तन हुन सकेनन् भनेर पटक पटक आवाज उठ्ने गर्दछन्। विश्व शान्ति सम्झौता भएको 63 मङ्सिर 5 आज 17 वर्ष पुगेको छ। त्यसपछि 72मा संविधान जारी भयो, त्यसका 8 वर्ष पुगे। सडक शक्ति अझै पनि भर्खरै फालेको राजतन्त्रका केही तत्त्व अवशेषहरू अझ पनि सडकमा सलबलाउन थालेका छन् भन्दा, किनभने यहाँको अभाव र अप्ठ्यारो परिस्थितिलाई क्याच गरेर मान्छेहरूलाई मोटिभेट गर्ने काम भइरहेछ। यहाँ विकास र समृद्धि किन हुन सकेन, के कारणले हुन सकेन? यो राज्य प्रणाली, यो सिस्टमले चाहिँ त्यसलाई राम्रोसँग क्याच गर्न नसक्या हो कि, बढावा दिन नसक्या हो कि, वा चाहिँ प्रवृत्तिका कारण यस्तै यस्तै नेपाल एउटा भनौँ न सबैले खेल्ने एउटा देश पो बनिएको छ कि, कसैका लागि ट्रान्जिट पो हो कि, यसलाई कसरी बुझाउन सकिन्छ? छिमेकी दुई मुलुकहरूले कायापलटै गरिसके, विश्वका शक्तिशालीमा दर्ज भइसके, तर यो देशको हालत यस्तो किन?
अब खास तपाईँले गम्भीर विषय उठाउनु भयो आज, होइन? यो विषय त रिसर्चको विषय हो, यो छलफलको विषय पनि हो। र वास्तवमा यो विषयमा एउटा मतलब चाहिँ राजनीतिक दल हरेक पोलिटिकल पार्टीले रिसर्च गरेर अध्ययन गरेर यसको च्यालेन्जेसहरू कारणहरू पत्ता लगाएर त्यसको सोल्युसन निकालेर मास्टर प्लान गरेर तपाईँको अहिले भर्खरै मैले यसमा पनि देखाएको थिएँ, रिसर्चर खोजिरहनु भएको छ, होइन?
हो
नेपालमा रिसर्च नै हुँदैन, होइन? त्यो दुःखको कुरा हो। त्यो नभइकन त मतलब कुनै कुराको कारण पनि पत्ता लाग्दैन, पोलिसी पनि बन्दैन।
हो
अब मेरो पर्सनल रिसर्चमा मलाई के लाग्छ भन्दाखेरि यसको मेजर कुरा भनेको विकासलाई गाइड गर्ने भनेको राजनीति नै हो।
हो
जबसम्म राजनीति ट्र्याकमा हुँदैन तबसम्म मतलब चाहिँ विकास हुन सक्दैन, त्यो कुरा पक्का हो। र हामीले के गर्यौँ भने राजनीतिक रूपमा हामी राजनीतिक स्थिरता चाहियो, राजनीतिक अस्थिरता भयो भनेर हामी लड्यौँ, राजनीतिक परिवर्तन पनि गऱ्यौँ। परिवर्तन गरेर फेरि हाम्रोमा राजनीतिक स्थिरता आएन, होइन? राजनीतिक स्थिरता नआउनुको पछाडिको कारण फेरि जुन हामीले नयाँ संविधान लेख्यौँ 72मा, त्यहाँभित्र फेरि लुपोल रह्यो। एउटा मेजर लुपोल के रह्यो भन्नुहुन्छ भनेदेखि तपाईँको समानुपातिक व्यवस्था हेर्नुहोस्, 110 सिट छुट्याएको छ 175मा, जुन पार्टीले पनि भाँडो थापेपछि समानुपातिकमा ल्याइ नै हाल्छ। त्यो समानुपातिकले के गरिदियो भन्नु भने चाहिँ एउटै मुख्य पार्टीले बहुमत ल्याउने खालको व्यवस्थालाई मारिदियो। त्यस कारणले एउटा कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने सम्भावना अहिलेको संविधानले परिकल्पना गर्दैन। भनेपछि जहिले पनि खिचडी सरकार बन्छ। त्यस कारण राजनीतिक स्थिरता हुने कुरा भएन, नम्बर 1। नम्बर 2, ल यसैभित्र फेरि अर्को कुरा हेर्नुहुन्छ भने जति पनि राजनीतिक दलहरूले यो संविधानभित्रबाट जुन खालका मतलब चाहिँ निकायहरू बडीहरू, तपाईँ त्यो सेक्युरिटीको कुरा गर्नुहोस्, तपाईँ त्यो शिक्षाको कुरा गर्नुहोस्, तपाईँ त्यो लको के कोर्टको कुरा गर्नुहोस्, मेजर 3-4 वटा विङ्समा सबै ठाउँमा तपाईँ इभन अख्तियार सबै ठाउँमा के परिकल्पना गरेर बनायो भने कि राजनीतिक संरचना छ भनेको त्यसका प्रमुखहरू, त्यसका महत्त्वपूर्ण मान्छेहरू ती सम्पूर्ण निकायमा राजनीतिक नियुक्ति हुन्छ। त्यस कारणले गर्दा राजनीतिक नियुक्ति भइसकेपछि के हुन्छ भन्दा पार्टीका झोलेहरू, होइन, पार्टीका लम्पट मतलब चाहिँ त्यसका मतलब चाहिँ कार्यकर्ताहरू या तिनीसँग मतलब चाहिँ लागेका मान्छेहरू या पैसाको किनबेचमा जसले पैसा बढी दिन सक्छ मोल मोलावल गरेर राजनीतिक नेतालाई कमिसन दिने मान्छेहरू त्यो ठाउँमा पुगे। भनिसकेपछि के भयो त भन्दा पब्लिक डेलिभरी भएन। उदाहरणको लागि यहाँलाई मैले जोडौँ, प्रहरीको प्रमुख आइजीको नियुक्ति नेताको खल्तीबाट हुन्छ, त्यो राजनीतिक संयन्त्र हो, राजनीतिक नियुक्ति हुन्छ, पोलिटिकल नियुक्ति हुन्छ।
हो
अब पब्लिकले कसरी पाउँछ डेलिभरी? सम्भवै छैन।
छैन।
भनेपछि त्यो नेताले जे सोध्छ त्यो आइजीले त्यही गर्नुपर्छ। आइजीको ब्रेन भनेको नेताको ब्रेन हो, आइजी नेताको रिमोटबाट चल्छ, सिम्पल कुरा। त्यस कारणले गर्दा तपाईँ अन्याय पर्नुभएको छ, तपाईँ निवेदन लिएर जानुभयो, तपाईँ कुन पार्टीको मान्छे हो, त्यो नेतासँग सम्बन्धित मान्छे हो भने तपाईँ निस्किहाल्नुहुन्छ भरे।
हरेक ठाउँमा त्यस्तै छ। न्यायालयको कुरा गर्नुहोस्, अख्तियारको कुरा गर्नुहोस्।
अब तपाईँ न्यायालयमा कुरा गर्नुहोस्, न्यायालयमा मतलब चाहिँ न्यायाधीश सिफारिस कसरी हुन्छ भन्दा राजनीतिक दलको भागभन्डामा हुन्छ।
हो
अब तपाईँले राजनीति अब न्याय पाउनुहुन्छ, हामी न्यायलाई न्यायमूर्ति भन्छौँ, भगवान्को रूपमा मानेको छौँ, न्यायालयमा न्याय पाउँदैनौँ।
तपाईँ शिक्षामा जानुहोस्, एजुकेसनमा जानुहोस्, भिसी, रजिस्ट्रार, रेक्टर नियुक्ति गर्ने सम्पूर्ण एउटा सर्च कमिटी बन्छ शिक्षा मन्त्रालयमा। शिक्षा मन्त्रालय 3 जना छान्न पठाउँछ, 3 जना मध्येमा त्यो आफ्नो आफ्नो मान्छे छान्नुपर्छ, प्रधानमन्त्रीलाई जो मन लाग्छ त्यही गर्छ। फेरि अहिले अर्को नाटक सुनिरहेको छु, यो त्रिभुवन युनिभर्सिटीको भिसीको नियुक्तिमा के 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 आइरहेछ, के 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 मापदण्ड बनाइरहेछ।
हो, बाबुराम भट्टराईकै चर्चा आइरहेछ।
भनेपछि सिस्टम यस्तो बनायौँ हामीले, एक त अस्थिर राजनीतिक सिस्टम बनायौँ, त्यसभित्र पनि हरेक सेक्टरमा हेर्नुहोस् है पोलिटिकल हस्तक्षेप छ। तपाईँलाई म अर्को कुरा भनिदिन्छु, यो देशको सबभन्दा खतरनाक कुरा भनेको र विकासको सुशासनको कुरालाई सबभन्दा डेन्जर भनेको यो देशको ट्रेड युनियन, विद्यार्थी सङ्गठन। जबसम्म यसलाई खारेज गरिँदैन, तपाईँ भगवान्लाई भिसी बनाए पनि त्यो चलाउन सक्दैन। त्यो पनि तपाईँको भिसीले कालो मुसो लगाइदिन्छ, उसले जहाँ सोबीको त्यो त्यसको सभापतिले जे भन्छ, विद्यार्थी सङ्गठनको सभापतिले जे भन्छ, तिनवटा सङ्गठनले त्यो भिसीलाई ककरकै पार्छ, चल्नै सक्दैन। क्याम्पस चिफ चलाउन सक्दैन एउटा क्याम्पस चिफ। विद्यार्थी सङ्गठनको सोबीको सभापतिले जे भन्नु अथवा विद्यार्थी सङ्गठनले जे भन्नु त्यही गर्नुपर्छ। भनेपछि यो देशमा ट्रेड युनियन खारेज गर्नुपर्छ, एउटै अम्ब्रेला सङ्गठन ट्रेड युनियनको राख्नुपर्छ, त्यो वेलफेयर अर्गनाइजेसन विश्वमा कहीँ छैन बाबा, संसारमा कहीँ यस्तो हुँदैन, हरेक पार्टीको आफ्नो आफ्नो झोले विद्यार्थी सङ्गठन हुँदैन। त्यस्तै गरेर कर्मचारीमा हेर्नुहोस्, कुनै एउटा नयाँ कुरा सुशासनको कुरा लिएर कुनै विधेयक पास गर्न खोज्नुहोस्, त्यो एमालेको विद्यार्थी सङ्गठन अर्कै, कर्मचारी सङ्गठन अर्कै छ, माओवादीको अर्को छ, काङ्ग्रेसको अर्को छ, हुनै दिँदैन। यातायातमा जानुहोस्, यातायात मजदुरको सङ्गठन छ, हरेक ठाउँमा के छ भन्दाखेरि युनियनिजम छ
भनेपछि ट्रेड युनियनले पनि अराजकता निम्त्याएको छ मुलुकमा, होइन?
पनि होइन। म भन्दैछु मेजर एउटा सुशासनको लागि मेजर एउटा मतलब चाहिँ के छ भने नियम कानुन पालना गर्ने कुरा, विकास नहुनको लागि एउटा मेजर पाटो भनेको यो युनियनिजम हो, यसलाई खारेजी गर्नुपर्छ होइन। त्यो भनेको त्यो पनि राजनीतिक हस्तक्षेपको अखडा हो। अर्को अघि हामीले उठाइसक्यौँ शिक्षाको कुरा, अदालतको कुरा, प्रहरी प्रशासनको, अख्तियारको कुरा।
अख्तियारको कुरा हेर्नुहोस्, जहाँ चाहिँ भ्रष्टाचारका काण्डै काण्डहरूलाई छानबिन गर्नै भन्छ।
अख्तियारमा को ए बाबा अख्तियारमा ल अहिले हेर्नुहोस् न, के अरे मतलब चाहिँ प्रधानमन्त्रीले चाहेको मान्छे राख्ने त हो नि नियुक्ति, होइन?
हो।
त्योभन्दा बाहिरको मान्छे नियुक्ति हुन्छ? हुँदैन। राजदूत नियुक्ति हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा आफै मतलब प्रचण्डले स्वीकार्नु असक्षम राजदूतलाई फिर्ता बोलाउँछु भन्नु होइन। इभन तपाईँ प्रधानमन्त्रीको सचिवालय हेर्नुहोस्, छोरी बुहारी भान्जी नाति नातिना मामा फुपू चेला भेला भएर चलाएका छन्, अहिले जीवित उदाहरण छ।
भनेपछि यो व्यवस्थाका हिमायतीहरूले चाहिँ मिलीभगतमा राज्य संयन्त्रलाई आफ्नो काबु र कब्जामा नियन्त्रणमा लिएका छन्, जसले यिनको रजाई र मनपरी चलिरहेछ, होइन?
एकदम तपाईँको के हो भन्दाखेरि व्यापक रूपमा एकदम लुटतन्त्र हो नि, अराजकता छ नि, राजनीतिकरण छ नि, हरेक ठाउँमा राजनीतिक हस्तक्षेप छ, एकदम मतलब चाहिँ मरणासन्न अवस्थामा छन् संस्थाहरू, निकायहरू, कोही उठ्न सक्ने अवस्थामा छैन, सबलाई सिद्ध्याइएको छ होइन। त्यो सम्पूर्ण चिजको फेरि परिणाम गएर के भएको छ भन्दा आम रूपमा अनि भ्रष्टाचार हरेक निकायमा, अनि भागबन्डा होइन।
हो
र त्यसो भइसकिसकेपछि यो व्यवस्था पहिलो कुरा यो व्यवस्थाभित्रै फल्ट आयो, किन स्थिर सरकारको कल्पनै गरेन यसले, तपाईँलाई मैले अघि नै बताइसकेँ होइन, स्थिर सरकारै बन्दैन।
हो हो हो।
त्यसो भइसकेपछि अर्को कुरा यही व्यवस्थाभित्र नै सुधार गर्ने हो भने एउटा हामीले अहिले आम रूपमा उठाइसक्यौँ, सम्पूर्ण क्षेत्रमा राजनीतिक हस्तक्षेप छ, गुन्डागर्दी छ होइन, डनबाज छ, राजनीतिक दलहरूको यो खालको एउटा एक प्रकारको मतलब चाहिँ उसमा दबावमा होइन, हरेक बडीहरू मतलब चाहिँ सक्षम छैनन्, प्यारालाइज गरिएको छ हो कि। त्यस्तै गरेर तपाईँले मतलब चाहिँ हेर्नुहुन्छ भन्दाखेरि अब यसमा मतलब चाहिँ राष्ट्रपतिको कुरा गर्नुहोस् ल, त्यो पनि चोखो छैन, त्यो पनि एउटा पार्टीको झोले जान्छ होइन। अनि त्यो पार्टीको सभापतिले जे भन्यो त्यही मान्ने हो। एमालेको पार्लियामेन्ट विद्यादेवी भण्डारीले केपी ओलीले चलाए, अहिले अब शेरबहादुरले चलाउने हो। देख्दाखेरि रामचन्द्र पौडेल के हुन्छ र त्यहाँ केही पनि मतलब छैन। त्यसो भइसकिसकेपछि विवेक प्रयोग भएको छैन,
गुन्डा, माफिया, दलाल, बिचौलिया, भ्रष्टहरूलाई आम्माको दिने बाहेकको त अरू धेरै प्रगति देखिएन संस्थाले।
केही पनि देखिँदैन होइन। कुन ठाउँमा आशा लाग्दो चिज छ त मलाई भन्नुहोस् न, एक ठाउँमा देखाउनुहोस् न। र सबभन्दा गनाएको र सबभन्दा
भनेपछि यो त संविधानमाथिकै प्रश्न भयो नि त।
हो भयो त, सबभन्दा गनाएको र सबभन्दा कुहिएको त नेपालको अहिले बालुवाटार हो होइन। त्यहाँ आम रूपमा चाहिँ मतलब शल्यक्रिया गर्न जरुरी छ, त्यो पुरै गनाएको छ हेर्नुहोस्, त्यहाँ पुरै मतलब चाहिँ जुका जस्तो चाहिँ मतलब चाहिँ त्यो शोषणका उस गर्ने मान्छेहरू बसेका छन् त्यहाँ। त्यहाँबाट भ्रष्टाचार त त्यहाँबाट व्यापक रूपमा चलिरहेको छ बालुवाटारबाट।
बालुवाटारबाट होइन?
किन भ्रष्टाचार भनेको पैसा मात्रै होइन नि, प्रचण्डको दिमाग भ्रष्टीकरण भएको छ। पहिलो कुरो त प्रधानमन्त्रीकै होइन। यहाँलाई उदाहरण दिउँ, 15,000 मान्छेहरू शहीद भएर ल्याएको, बलिदानी गरेर ल्याएको यो व्यवस्था होइन, गणतन्त्र हो नि त। त्यसको नायक भन्नु छ नि त आफूलाई।
हो।
उहाँ आफूलाई लेनिनसँग तुलना गर्नुहुन्छ कहिलेकाहीँ, सपनामा कि विपनामा मलाई थाहा छैन, माओसँग तुलना गर्नुहुन्छ। त्यस्तो गर्ने मान्छेले माओले के भन्नुभएको छ, जनताको एउटा सियो पनि एउटा सिओ पनि जनताको तिमीले जनताको अनुमति बिना चलाउनु हुँदैन, लिनु हुँदैन भनेर माओले भनेन। माओको 8 नियममा, 8 नियममध्ये एउटा नियम होइन।
हो हो।
सात तारे होटलमा नातिनीको बिहे गर्न कहाँबाट आयो पैसा? आर्थिक रूपमा भ्रष्टीकरण हो कि होइन?
अस्ति रामनारायण बिडारीले त होइन त्यो सात तारेमा होइन जङ्गलमा हो त्यो गोकर्णको भन्दै हुनुहुन्थ्यो।
सामाजिकरण, सांस्कृतिक भ्रष्टीकरण हो कि होइन? कम्युनिस्ट पार्टीको नेताको नातिनीको बिहे त्यसरी हुन्छ? हुँदैन नि।
होइन, मैले भन्दैछु तपाईँलाई, रामनारायण बिडारीले बचाउ गर्दै भन्नुहुन्थ्यो क्या, उता गोकर्ण जङ्गलमा हो त्यो गरिएको, कहाँ त्यो होटेलमा हो।
होइन, यी त सबै जोसुकै बिडारी भन्नु जो यी त जम्मै राजनीतिक दलका भाटहरू हुन् नि, होइन? यी त लम्पट कार्यकर्ताहरू भनेर कसले एकचोटि बोले सुनेको थिएँ मैले, भीमारुजीले कसले, होइन? यी सबै मतलब दलालहरू त्यसरी नै बोल्ने हुन् नि। यो कुरा होइन नि त, यो त अति भइसक्यो देशमा, कहिले सुध्रिन्छ यो देश? त्यसैले गर्दा आम रूपमा तपाईँलाई मैले हामी के निष्कर्षमा पुगौँ भने आजको छलफलमा यो संविधान, यो व्यवस्थामा अर्को कुरा तपाईँलाई भन्दैछु, हेर्नुहोस्, पार्टी आफै भ्रष्टीकरण पार्टीको संयन्त्र छ। एउटा पार्टीको मतलब चाहिँ के भने चाहिँ केन्द्रीय सदस्य बन्नलाई 20 वर्षमा पनि बन्दैन एउटा मान्छे। अहिले म लागेँ भने बन्न सक्दिनँ भोलि, एउटा सक्षम मान्छे बाहिरै छ, होइन? अनि बाँचुन्जेल मतलब चाहिँ के छ भने एउटा मान्छे मतलब चाहिँ के भने पार्टीको सभापति भएको भएछ, प्रचण्ड भएको 36 वर्ष भयो, केपी ओली भइसक्यो कति 15 वर्ष भयो अरे, शेरबहादुरले पड्काएको पड्काइ छ।
हो।
यस्तो हुन्छ होइन? संसारमा हेर्नु न, 2 कार्यकालभन्दा राष्ट्रपति खान नपाउने, 2 कार्यकालभन्दा प्रधानमन्त्री बन्न नपाउने मोडलहरू छन् नि त। भनेपछि यो गरिब देशले यसलाई सुशासनमा लाने भन्दै त बलिदानी, तपस्या, त्याग नेतामा काहीँ पनि छैन।
प्रसङ्ग जोडिहाल्नुभयो, प्रचण्डले चाहिँ केही दिन अघि मङ्गलबार चाहिँ राष्ट्रका नाममा नेपालीका नाममा सम्बोधन गर्नुभयो आफ्नो एक वर्ष पुगेको अवसरमा होइन, पुस 10 गते। अनि अब चाहिँ एक्सन रुमबाट काम हुनेछ भन्ने उहाँको एकदम ठुलो मोटो थियो होइन, त्यो चाहिँ उहाँको अभिव्यक्तिमा पटक पटक त्यो दोहोरिन्थ्यो। त्यसको 2 दिन नबित्दै सेनाको हेलिकप्टर प्रयोग गरेर पार्टीको कार्यक्रममा गोर्खा पुग्नुभयो र त्यसपछि नातिनी ज्वाइँकै अगाडि चाहिँ हेलिकप्टर ल्यान्ड गरेर तस्बिर भाइरल भयो। बोलीमा दम छैन होइन, नेताहरूको नैतिकता नै छैन
प्रचण्डजीले त झन् अब के बोल्नुहुन्न होइन? हामीले मतलब मलाई लाग्छ 10 वर्ष अगाडि होला एसियाको सबभन्दा धनी देश हुन्छ नेपाल अब 10 वर्षमा भनेर बोल्नु भएको थियो, होइन?
हो, सबैभन्दा गरिब छ आज
सबैभन्दा गरिब देशमा मतलब आइरहेछ, सबैभन्दा भ्रष्टाचारले गनाएको छ। ट्रान्सपेरेन्सी इन्टेलिजेन्सको रिपोर्टहरू हेर्नुहोस्, सारा चिजहरू हेर्नुहोस्। अहिले हुँदाहुँदै अमेरिकाको उसले एउटा एडभाइजरी जारी गरेको छ, अब नेपालमा मतलब चाहिँ एकदम ठुल्ठुला मतलब हत्याहरू हुनसक्छ, राजनीतिक असासिनेसनको कुराहरू हुनसक्छ, अब सुरक्षित छैन नेपालको पोलिटिकल लिडरसिप भनेर निकालेको छ अघि।
हो।
त्यसले गर्दाखेरि यो सारा चिजहरू हामीले यसरी हेऱ्यौँ भन्दाखेरि कन्क्लुजन के आउँछ भन्दाखेरि त्यही भएर अहिले चाहिँ मतलब चाहिँ राजावादीहरू, पूर्व राजावादीहरू टाउको उठाइरहेछ नि त, यसमा लुपल देख्यो नि त,
अनि यो बोल्दाखेरि चाहिँ कुन क्राइटेरियामा कहाँसम्म गएर बोल्ने भन्ने पनि विवेक हुँदैन होला राजनीतिक दलहरूमा, यो के हो खास के विषय?
होइन? त्यही त हुनु पऱ्यो नि, विवेकले काम गरेको छैन नि त, होइन? विवेक शून्य भयो नि त, अराजकताले काम गरिराखेको छ, होइन? अर्को जस्तो तपाईँले अस्ति सुदन किराँतीकै कुरा निकाल्नुभयो, अब उहाँले कस्तो भने भाषा अलिकति नमिलाएको भन्छु कि म, होइन? जस्तो यो अहिलेको संविधानको मोडलमा त सबै धर्मलाई स्वीकारेको छ, त्यसैले एकले अर्काको धार्मिक सहिष्णुतालाई स्वीकार्नुपर्छ भन्नुपर्नेमा क्रिस्चियनलाई नमान्नेलाई मतलब अराष्ट्रिय किनकि ठोकिँदैन हतकडीले लाउँछ भनेर उहाँले बोल्नुभयो नि त, होइन?
उत्तिकै छ हतगडी लाउँछु भन्नुभयो नि,
त्यो मतलब सन्कीपना हो त्यो, होइन? त्यसरी उम्लिएर एउटा नेताले बोल्नु हुँदैन। र म तपाईँलाई कहाँ जोड्दै थिएँ भन्दाखेरि अब यो संविधान संशोधन जरुरी छ र यो व्यवस्थाले अब काम गर्दैन, यो पार्लियामेन्ट्री मोडलले, यो समानुपातिक मोडलले, यो सबै भागबन्डा गरेर खाने यो मोडलले काम गर्दैन।
वैयक्तिक चरित्र भन्नु पऱ्यो त्यसलाई होइन।
त्यसैले गर्दाखेरि अब यो संविधान परिवर्तन गर्नुपर्छ। नम्बर 1, संविधानमा संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति मोडलमा नेपाल जानुपर्छ। नम्बर 1, जनताले चुन्न पाउनु पर्यो।
भनेपछि यहाँको त धेरैको त खैरेँदै रहँदैन नि त्यसपछि त, धेरैको त उठीबास हुन्छ त्यसपछि।
जनताले चुनेको प्रधानमन्त्री नै छैन, उठीबास हुन्छ, होइन?
प्रत्यक्ष कार्यकारीमा गयो भने र विदेशबाट मत हाल्ने मात्रै अधिकार पायो भने त यिनीहरूको त चिल्लीबास हुँदैन।
हो, त्यही भएर यिनीहरू त्यता जान खोजिरहेको छैन। तर जनताले चुनेको जननिर्वाचित प्रधानमन्त्री छैन नि त। प्रचण्ड हामी जनताले चुने प्रधानमन्त्री होइन।
होइन, संसदले चुनेको थियो निश्चित रूपमा।
भोलि के संसदले चुने, भोलि केपी ओली होला। संसद के छ? संसद त दासहरूको मतलब थलो जस्तो लाग्न थाल्यो मलाई त। ती बिचरा सांसदहरू निरीह छन् सबै, त्यो उनीहरू मतलब चाहिँ रबर स्ट्याम्प हो त्यो
सामान्य केही गर्यो भने व्हिप बन्ने सिस्टम हुँदो रहेछ फेरि, संसदै पद जाने खतरा
हुन्छ। तपाईँको एमालेमा केपी ओलीको ब्रेनमा जे चल्छ त्यही हुन्छ, माओवादीमा प्रचण्डको दिमागमा जे चल्छ त्यही हुन्छ। त्यो सङ्ख्या मात्रै हो।
हो।
त्यो रावणको 10वटा टाउका भन्थे नि, होइन? 10वटा टाउका भनेको 10जनाले सोच्न सक्ने दिमाग एक्लै सोच्छ भनेको रहेछ। त्यस्तै मतलब चाहिँ त्यो 32 सिट प्रचण्डको भने पनि त्यो एउटै हो, एक सिट हो त्यो।
भनेपछि प्रचण्डका 32 टाउका हुन् कि
काङ्ग्रेसको 90 सिट ए प्रचण्ड टाउका होइन। अब त्यो मल्टिपल उसको प्रोसेस 64 हात भनेको त्यो प्रचण्ड एउटै हो।
32 टाउका 64 हात मात्रै हुने भयो नि।
अब काङ्ग्रेसको पनि त्यही हो, 90वटा सिट कति छ क्यारे होइन, त्यो काङ्ग्रेस
हो, 90 छ, 90 टाउका शेरबहादुरकै हुन् होइन ती,
90 टाउको शेरबहादुर र शेखर दुईवटा हुन् त्यहाँ, थोरै छ, तर पनि एउटै हुन्छ त्यो, एउटै मान्नुहोस् न, केपी ओलीको एउटै भने चाहिँ त्यो संसद पनि बिचरा सबै दासहरूको थलो रहेछ, सबै सांसदहरू दास हुँदो रहेछ, उनलाई कुनै अभिव्यक्ति स्वतन्त्र छैन, बोल्यो भने पक्रेर हालिदिन्छ।
शेखरका हो।
अब यहाँ एक दुईवटा सांसद बोलेको तपाईँ हेरिरहनु भएको
सङ्घीयता कार्यान्वयनकै चरणमा पनि हेरौँ न होइन, कोशीमा म्युजिकल चेयर घुमिरहेछ अहिलेसम्म, केन्द्रको निर्णय नजानुन्जेलसम्म उनीहरू के गर्नै पाउँदैन।
होइन? अस्ति नै मतलब चाहिँ सुनिल शर्माले सुनकाण्डको विरोध गरेर पक्रेर लिएर हालिदिए नि,
सुनिल शर्मा बस्नुभयो होइन एक रात।
एक रात राखिदिए। भनेपछि सांसदको के अभिव्यक्ति स्वतन्त्रता छैन, संविधानमा लेखेर के हुन्छ र? विवेक उसले प्रयोग गर्नै पाउँदैन होइन। त्यसैले अघि नै हामीले भनिसक्यौँ, बारम्बार त्यही कुरा आउँछ, सांसदहरू सबै सांसदहरू दास होइन, पार्टीका दास, पार्टीका झोलेको रूपमा आएका छन् र जसले विद्रोह गर्न खोज्छन्, जसले विवेक प्रयोग गर्न खोज्छन्, उनको राजनीतिक हत्या हुन्छ।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ, छोटो विश्राम लिन्छौँ र विश्रामपछि अन्तिम खण्डमा पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ डाक्टर साहब।
हजुर धन्यवाद।
अब जस्तो पछिल्लो समय भ्रष्टाचारका नयाँ नयाँ श्रृङ्खलाहरू काण्डहरू आउँछन् यो देशमा। अब अस्ति कहीँ नभएको गाउँ के अरे जात्रा हाँडी गाउँमा भने जस्तो आफ्नै नागरिकलाई अनागरिक बनाएर त्यो पनि शरणार्थी बनाएर विदेश बेच्ने राज्य संयन्त्रकै दोहन गरेर एउटा प्रक्रिया प्रपञ्च गरियो। ललिता निवास काण्ड हुँदै वाइटबडी काण्ड, अब धमिजा काण्ड लगायतका यी त पछि पनि सके यो देशमा भन्छन् कतिपयले,
22वटा काण्ड छन्, मेगा काण्ड छन्।
मेगा काण्ड छन् होइन। अब आज आएर फेरि एउटा महत्त्वपूर्ण काण्ड एनसेल काण्ड, जहाँ चाहिँ 1 खर्ब 43 अर्बमा आजिएटाले किनेको जुन कम्पनीलाई बेलायतमा स्पेक्ट्रा लाइट एउटा सतीशलाल आचार्यको कम्पनी 2 महिना अगाडि खडा गरेर 6 अर्ब 57-58 करोडमा कौडीका दाममा बिक्री गर्दा पनि नेपालको नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई कुनै पनि जानकारी नदिइकन त्यत्रो कारोबार हुँदा पनि अब आज चाहिँ सरकार निरीह भयो र यसमा सबैको मिलेमतो छ भनेर सेटिङ छ भनेर त्यो प्रक्रिया आउँदैछ। यद्यपि छानबिन समिति छ, ठ्याक्कै जोडेर अब त्यसलाई डाइभर्ट गर्नलाई पेरामक्स ल्याइयो भनिन्छ। एउटा काण्डलाई ओझेलमा पार्न अर्को अर्को नयाँ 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 काण्डहरू आउने हो कि वा आएर पनि समाधान भएका उदाहरण छन् यो देशमा, दृष्टान्त छ?
होइन, यस्तो देखिन्छ तपाईँको के छ भन्दाखेरि प्रचण्डले संसदीय एउटा के समितिको मिटिङमा भन्नुभयो नि होइन, यो के अरे एनसेलको काण्डमा म मात्रै होइन, शेरबहादुरजी पनि गएर उहाँ कहीँ बस्नुहुन्छ, केपी शर्मा ओली पनि उहाँ
हो, केपी शर्मा ओली लगायतका सतीशलाल आचार्यसँग उहाँको निकटतम सम्बन्ध छ, सिङ्गापुरमा बस्नु भएको छ।
निकटतम सम्बन्ध छ, सिङ्गापुरमा बस्नुहुन्छ। मैले मात्रै, त्यसको अर्थ के हुन्छ भने मैले मात्रै गरे होइन, हामी सबै मिलेरै भएको हो यो भन्ने कुरा बुझिन्छ। अनि केपी ओलीले त्यसको प्रतिक्रिया दिँदै अब चिनजान हुँदैमा फेरि गलत कामै गरिहाल्नुपर्छ र भनेर प्रतिक्रिया पनि दिनुभएको थियो केपी ओलीले होइन।
हो
त्यसो भइसकेपछि अब मैले बुझेको अनुसार चाहिँ के हो भन्दाखेरि ठुल्ठुला प्रोजेक्टहरूमा तिनटै पार्टीको मेजर सेयर हुन्छ। अब कतिपयमा त पऱ्यो भने रवि लामिछानेलाई पनि इन्भल्भ गराउलान्, त्यही भएर रवि लामिछाने पनि धेरै चिजहरूमा मौन नै देखिन्छन्।
हो, चौथो भागमा
यत्रा भ्रष्टाचारका काण्डहरू आए, रवि लामिछानेको मैले काहीँ पनि मतलब खास गरी बरु उनका केही अरू सांसदहरू बोलेको देखेँ होइन, रविले मैले एउटा बोल्ड तरिकाले प्रस्तुत भएको कहीँ पाएकै छैन। अनि
नागरिकता काण्डमा गुनै लागेको भन्ने पनि चर्चा आउँछ।
त्यही गुण लाएपछि अब होइन उनले मतलब चाहिँ त्यो पछि उनी मौन रहेका होलान् जस्तो देखिन्छ। त्यसले गर्दाखेरि बडा दुःखको कुरा छ होइन। अब यो तपाईँको हामीले अघि नै चर्चा गऱ्यौँ, भ्रष्टाचारको कारण भनेको के अरे चाहिँ संयन्त्रहरू नै राजनीतिक हस्तक्षेप भइसकेपछि उनीहरूले त्यसरी नै बनाएका छन् र सबै नेताको मतलब चाहिँ लक्ष्य के छ भन्दाखेरि अर्को चाहिँ चुनावी प्रणाली पनि हो। चुनाव महँगो छ, एउटा चुनाव लड्दा मतलब शशाङ्क कोइरालाले आफै भने 5 करोड खर्च मैले गरेँ, पहिला 80 लाखमा गरेको 5 करोड लाग्यो होइन, मान्छे सिधै भ्रष्टाचार गरेँ करप्सन गरेँ भने त हो नि।
हो, एउटा सांसदले त 5 वर्षमा के 5 करोड कमाउँछ र बिचरा होइन?
त्यसले गर्दाखेरि एउटा चुनावमा कमाउँछ होइन, अब त्यो सांसदलाई टिकट दिए त्यसलाई चुनाव लड्न पैसा दिनै पऱ्यो, त्यसको जिम्मा त पार्टीको सभापतिसँग हुन्छ। त्यसै कारण हरेक नेता गइसकेपछि तपाईँको 200 कतिवटा कति
275,
275 सांसदलाई होइन केही नलागे पनि एक एक करोडकै दरले दिँदाखेरि पनि कति पैसा चाहियो, 2 खरब 2 अरबभन्दा 3 अरब जति त चुनाव महँगो भयो नि।
2 अर्ब 75 करोड।
त्यसै कारण नेता पनि घुस खान बाध्य देखिन्छ, पैसा उसले उठाउनै पर्यो होइन। र त्यसले गर्दाखेरि चुनावी मोडेल पनि भ्रष्टित छ भनेपछि यो चुनावी मोडेल पनि चेन्ज गर्न जरुरी छ होइन। त्यसले गर्दा यसको एउटै सल्युसन भनेको एउटै इलेक्सन गर्ने, एउटै प्रधानमन्त्री र राष्ट्रपति डाइरेक्ट चुनाव गरिदिने। यो संसद भनेको यो केही काम छैन। हेर्नुहोस्, नीति पास गर्नको लागि समानुपातिक रूपमा सांसदहरू राखे हुन्छ। त्यसको मतलब चाहिँ
होइन, नेपालमा चाहिँ एउटा ट्रेन्ड क्या, जस्तो अस्ति ललिता निवास प्रकरण अलिकति बिउताउन खोजियो होइन, त्यसपछि सुनकाण्ड आयो होइन, नक्कली भुटानी शरणार्थी प्रकरण आयो, सुनै सुन आयो।
तपाईँले भन्दै हुन्थ्यो, म तपाईँ त्यो पोइन्टमा म जाँदैछु। यिनीहरू यति खेलाडी भए, यिनीहरूले के गर्छ भने जनतालाई चुतिया बनाउनलाई, भ्रममा राख्नलाई एउटा काण्ड आउँछ होइन, अनि एउटा काण्ड सकिन्छ नि त, सिलिन्डर नबन्द अर्को निकालिदिने कि, अनि त्यता डाइभर्ट हुन्छ नि त होइन, अनि फेरि त्यो नसकिँदा फेरि अर्को गरिदिने डाइभर्ट।
हो हो हो
अब एनसेललाई उ गर्नको लागि त फेरि यो टेरामेक्सको आयो होइन।
आइसक्यो,
त्यस्तै गरेर तपाईँको चाहिँ के अरे चाहिँ भुटानी शरणार्थीको नसिदिँदाखेरि ललिता निवासको आयो के अरे, ललिता निवास नसिदिँदै सुनकाण्ड आयो होइन, अब अर्को आउँछ होइन, टेरामेक्सको गएपछि
आयो, तस्करी आयो। अनि एनसेल काण्ड आइसके पछाडि धेरै सुन भेटिएको थियो, तर त्यसले खासै डाइभर्ट पार्न नसकेर चाहिँ टेरामक्स पो आयो कि शङ्का जनता।
नसके टेरामेक्स आयो होइन। यो हो नै, एकपछि अर्को योजनाबद्ध ढङ्गले उनीहरूले एउटा इस्युलाई अर्को इस्युलाई डाइभर्ट गर्नलाई होइन, त्यसलाई पचाउनको निमित्त यो डाइजेस्टिभ सिस्टम भन्छ नि, खानेकुरा पाचन होइन, हामी त्यो के खान्छौँ नि एउटा खर के अरे हजमुल्ला के हजमुल्ला गोटी खाए जस्तो होइन, कतितिर गाउँतिर बोझो पनि खान्छन् होइन, त्यो एउटा नभएपछि अर्को, अर्को नभएपछि अर्को होइन, त्यो पाचन प्रणाली जस्तो त्यो पचाउनको निमित्त अपनाउने ट्रिक्सहरू टेक्निकहरू रहेछ कि यो।
हजमुला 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 बुझ्यो। ट्रेन
त्यसैले गर्दा यिनीहरूले एकपछि अर्को फन्डा निकालिदिने, एउटालाई ओझेलमा पार्ने, फेरि अर्को निकाल्ने। अब अहिले तपाईँको एनसेलको त खरबौँको अरबौँको कुरा आयो, यो करोडको आएको छ क्या।
एउटा उदाहरण छ क्या, के अरे चोरले चाहिँ चोर्दाखेरि एउटा गाउँमा गएर चाहिँ हो हल्ला गरेर मान्छेले त्यहाँ डाइभर्ट गराएर यता चोरेर भाग्छ भन्थे, त्यो किसिमको चलिरहेको छैन।
त्यही नीति छ, त्यही खालको नीति चलिरहेको, चोर बुद्धि चलिरहेको छ, त्यो छ, त्यस्तो देखिन्छ।
अब यी एकपक्षका अर्का काण्ड भनेको चाहिँ कुनै पनि काण्डलाई चाहिँ यो पटाक्षेप हुँदैन भन्ने कुरा क्लियर छ त्यसो भए होइन, खालि मान्छेको दिमागलाई घुर्दिने काम मात्र होइन जनताको।
हो हो, होइन यस्तो छ नि त तपाईँको, यस्तो छ नि त तपाईँको, जस्तै प्रचण्डले एकचोटि जनतामा उत्साह भरेको हो सुरुमा होइन, अब म चाहिँ हिट गर्छु, भ्रष्टाचारलाई उ गर्छु भनेर सुरु गर्नुभयो नि, तेरो आशा लागेको थियो, मलाई पनि लागेको थियो।
हो,
तर पछि गर्दै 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 गर्दै
पत्याउनु भएको थियो होइन सुरुमा त, अब चाहिँ केही न केही हुन्छ देशमा होइन सुशासन।
गर्दै गर्दै जस्तो त्यो के हुन्छ नि, त्यो चोर पत्ता लगाउन खोज्दाखेरि बिहान पाइला पत्ता लगाउँदा लगाउँदा जाँदाखेरि भरे आफ्नै घरमा पुगेको थियो अरे कि एउटाको होइन, पराल चोरलाई पराल चोरेछ अरे, अनि को छ त यो पराल, कसले चोर भनेर जाँदा त भरे पत्ता लगाउँदै जाँदा भरे आफ्नै घरमा पुगेछ अरे, चोर त आफै रहेछ अरे त्यहाँको मुखिया नि।
हो, पाइला
र त्यस्तै गरेर यहाँ के भयो भने सुनकाण्ड गयो,
भन्दा भन्दै पत्ता लाउँदा लाउँदै लाउँदा लाउँदै प्रचण्ड त माओ यो के अरे फेरि डाँडातर्फ गयो होइन।
माओवादी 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 हेडक्वार्टरमा गएर जोडियो होइन। एनसेलको कुरा गरौँ, माओवादी हेडक्वार्टरमा र काङ्ग्रेसको हेडक्वार्टरमा एमालेमा जोडिन्छ। अनि त्यो भइसकेपछि त उहाँले त्यो जति भने पनि, जति कुरा गरे पनि त्यो छानबिन गर्न सक्ने त क्षमता उहाँले राख्नुहुन्न नि त।
अघि हामीले भने जस्तो त्यो हजमला जस्तो, अर्थात् एक हातमा लाठी अर्को हातमा घाँस समातेर गोरु चोटाइ होइन, ललिता निवास देखाएर चाहिँ ललिता निवास देखाएर एकीकृत समाजवादी माधव नेपाललाई चुपचाप लाउने, गिरिबन्धु टी स्टेट देखाएर हाम्रो के अरे ओलीलाई के अरे नेकपा एमालेलाई चुपचाप लाउने, अनि त्यो चाहिँ नक्कली भुटानी शरणार्थीलाई देखाएर चाहिँ कङ्ग्रेसलाई चाहिँ ब्यालेन्स राख्ने काम मात्रै भयो होइन।
क्यारोट एन्ड स्टिक भन्छ नि त, त्यो स्ट्राटेजीमा प्रचण्ड हिँड्नुभयो, प्रचण्ड त्यो त्यसमा उहाँ हिँड्नु भएकै हो। उहाँले त्यो खालको गरेर स्ट्राटेजी गरेर आफ्नो सत्ता टिकाउनको निमित्त त्यो गेम त उहाँले गर्नुभएकै हो होइन। तर गर्दा गर्दा पछि के हो भने फेरि आफैतिर आयो कि सुनकाण्ड त आफैमा गएर जोडियो, आफ्नै घरमा छिरो, अब त चलाउन सक्ने अवस्था भएन नि। त्यसपछि फेरि उहाँहरू ब्याक हुनुभयो। अहिले नारायण काजीको मुख पनि साइलेन्ट छ पुरै, प्रचण्डहरू पुरै ब्याक हुनुभयो भन्ने मात्रै हो, शब्दमा मात्रै हो। त्यसैले गर्दाखेरि उहाँहरूबाट अब न्याय निरूपण हुन्छ, उहाँहरूबाट अब भ्रष्टाचारलाई कारबाही हुन्छ, उहाँहरूबाट यो देश बन्छ भन्ने कुरा कोरा कल्पनाको कुरा हो, यो सम्भवै छैन।
हस्, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा भएको विकृति, व्यथिति, अनियमितता, भ्रष्टाचार र राजनैतिक नेतृत्व नसुध्रिनुका कारण र आजका दिनमा देशमा भइरहेका धार्मिक असहिष्णुता र अराजकता, सामाजिक विभाजनका विषयहरू के के हुन् र यसको निरूपण कसरी हुनुपर्दछ लगायतका पेरिफेरमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।